ऊ देखाउ, निलोवाला देखाउँदा निलोवाला हेर्नु न, मेरो बहिनीको राइटिङ है, मेरो बहिनीको राइटिङ ल्याएर कति पढ्छौ नि तिमी? बहिनीले यस्तो दुइटै भाइ भएर कसरी गर्नु थाहा छैन, झर भइरहेको छ बहिनीसँग। मासु नचत्ताउन फेरि भन्छ यसले, मासु नचत्ताउ है, बिस्तारै लग।
ल।
ल मासुमा त बहिनी, ल एकसाथ है, ल 1 2 3। Hello everyone, hello everyone, hello everyone, welcome back to my channel.
Hello everyone.
I hope सबैजना सन्चै हुन्छ होला र म पनि सन्चै नै छु। अहिले चाहिँ बजारदेखि घर जाँदैछौँ। बजार गएको थिएँ म, किनकि कपाल सपाल कटाउनु थियो, यताउति गर्नु थियो, हल्का फ्रेस हुनु थियो नि त, अनि बजार गएको थिएँ। अनि अहिले चाहिँ म घर फर्किँदैछु। म डाँडाकोटमा छु नि त अहिले, अनि बज्यूको घरमा जाँदैछु। अनि मेरो बहिनी छ साथमा। के ल्यायो बहिनी हो, के हो पोको?
मासु।
मासु ल्यायो। अनि बेलुका हाम्रो चाहिँ पार्टी मासु हुँदैछ भनौँ न। अनि त्यही हो, अब चाहिँ म पुग्नै नै लागिसकेँ। मेरो भाइ हेलो भन, हातको जोड्ने हो, नमस्कार भन।
हेलो। नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
म पनि सन्चै छु भन।
म सन्चै छु।
अनि हामी तिनजना भएर गएको थियौँ बजार। अनि त्यो ओइ मासु नचत्ताउन फेरि भन्छ यसले, मासु नचत्ताउ है, बिस्तारै लग।
ल।
अनि त्यही गाइज, अनि भन नि त अरू के गर्नु त अब। कति वर्ष तिमी? क्या कति वर्षौ?
9
कति?
9।
9? कहाँ 9 होला?
9।
9 वर्ष हो? होइन होला, 6-7 होला।
हो क्या? होइन, अस्ति भयो।
तँ कति वर्ष छ?
म
अँ यिनीहरू त बाबालाई ल त्यो फ्याम। अब चाहिँ पुग्न थालिसक्यौँ है, पुग्न थालिसक्यौँ। पानी पनि पर्ला पर्ला जस्तो भएको छ, हेर्नु त माथि। भोलि केटी जाऊँ, केटी ऊ त्यहाँ हो क्या फेरि, ऊ त्यहाँ होइन। अनि भोलि जान्छु होला मेबी, भोलि जाने है केटिएस। ल भोलि चाहिँ मेरो बहिनीले केटिएस लग्छ होइन, म गएको छैन, कहिले पनि गएको छैन, भोलि चाहिँ जान्छु भन्ने कुरा भएको छ, जाऊँ ल भोलि।
अनि एउटा नयाँ भाइरल सिँढी पनि छ,
भाइरल सिँढी कहाँ छ? भाइरल सिँढी
माथिनिर छ, कत्रो लामो लामो सिँढी छ, एउटा बस्ने कुर्सीहरू पनि छ।
कस्तो देखाएको छ आज? दामी देख्यो होला है कपाल हेर्नु त, कस्तो दामी देखेँ। भइहाल्छ नि, हुन त बचपनदेखि राम्रो। पहिला यो अनुहारले त मात्रै हो त, यति गरिरहेको छु अनुहारको लागि होइन, मैले अहिलेसम्म भएको छैन क्या, अहिलेसम्म भएको छैन क्या अनुहार। यति चेक गरेँ मैले होइन, हेर्नु त कस्तो नराम्रो देख्यो होला। यो ठुलो ठुलो डन्डीफोर आएको छ होइन। अनि हल्का यो नपुगेकोले म चाहिँ अलिक घर फर्किहालेँ, अनि भोलि जान्छु हस्पिटलमा। अहिले चाहिँ म घरमा फर्किहालेँ। अहिले चाहिँ बाहिर पानी परिरहेको छ, अनि भित्रै गुम्सिएर बसेको, कस्तो चिसो भएको यार, रुगा लागिसक्यो, रुगा लागिसक्यो। त्यो अहिले चाहिँ बसिरहेको छौँ। अनि यहाँ चाहिँ मेरो भाइ छ। भाइ के गर्दै हो? रिसाउ तिमी? रिसाउ तिमी? अनि मेरो यहाँ चाहिँ बहिनी छ। बहिनी तिम्रो राइटिङ देखाउ त, ऊ देखाउ, निलोवाला देखाउ त, निलोवाला। हेर्नु न मेरो बहिनीको राइटिङ है, मेरो बहिनीको राइटिङ टक्क लाएर। कति पढ्छौ नि तिमी?
1 क्लास।
देख्नुभयो, यति गर्नुपर्छ है। ल त्यही हो। अनि अब चाहिँ राति पनि भइसक्यो, अब चाहिँ अब पकाउने तलाउने काम भइसक्यो। अब एकछिन बस्छौँ, त्यसपछि खान्छौँ, अनि सुत्छौँ, भोलि बिहान भेटौँ ल। त्यही फ्याम। अनि अहिले चाहिँ टाइम नै भइसक्यो, 7 बजी लागिसक्यो। अनि यहाँ चाहिँ 8 बजी राति हुन्छ, अहिले चाहिँ 1 घन्टा बाँकी छ अझै। बाहिर जान्छौँ कहीँ घुमाउनु ल्याउनु त। अनि आज कति भएको छ घुमाउनु नलिएको, हेर्नु न पानी परेर अहिले चाहिँ परेको छैन है। अहिले चाहिँ यस्तै छ मौसम, चिसो छ। ल फ्याम, त्यही हो। अब चाहिँ एकछिन बस्छौँ। कस्तो भएको मैले नि एडिटिङ सेडिटिङ सकिसक्यो। अब चाहिँ भिडियो अपलोड भोलि हुन्छ। यहाँ चाहिँ नेटको हल्का प्रब्लम छ नि त।
जा जा तिम्रो।
अब राइट, अहिले चाहिँ दुइटै भाइ बहिनीले झगडा पारेर ऊ निस्किहाल्यो होइन। अनि एकछिन भिडियो बनाइदिएको, अघि नैदेखि जिस्काइरहेको थियो बहिनीलाई, अनि झगडा गरेर अहिले चाहिँ ऊ निस्किसक्यो।
हेर्नु न कस्तो बिस्तारै ओ। अनि मलाई पनि झ्याउ लाग्यो। त्यो अहिले चाहिँ म यसो नि मिनिङहरू लेख्दैछु, देख्न सक्नुहुन्छ। अनि यसो टक्क लगाएर पढ्न सक्नुहुन्छ है तपाईँहरू, हेर्नुहोस् है। अनि यसो लगाएर मिनिङ लेख्दैछु म। बहिनीले यसरी कुट्ने त भाँड त भाँडै हो यार, कसम यार, झलक यार। बहिनीले यस्तो मिल्ने हो दुइटै भाइ बहिनी भएर कसरी गर्ने हो थाहा छैन, त्यो झगडा गरिरहेको छ जस्तो बहिनीसँग। त्यही हो, अहिले चाहिँ म लास्ट नै झ्याउ लाग्यो। अनि के गरौँ के गरौँ भयो। अनि त्यो भएर मसँग पेन थियो, अनि मैले चाहिँ स्क्रिनसट गरेर मैले चाहिँ मेरो फोनमा मिनिङहरू राखेको थिएँ, त्यो चाहिँ लेखिरहेको थिएँ। त्यो फ्याम अहिले चाहिँ राति नै भइसक्यो। अब चाहिँ खानासाना खान्छौँ। अनि कहाँ लाग्यो फेरि? त्यही फ्याम के हो? नरो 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 ल, सरी माफी माग, सरी दिदी भन, सरी दिदी भन है, ओइ सरी दिदी भन, यता हेर त। Morning fam, morning, this next day. अहिले चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ मिठो घामको साथ है। अहिले चाहिँ 11-12 बजिसक्यो। अनि म पनि अब चाहिँ घर निस्किन लागेको थिएँ। अनि त्योभन्दा पहिले चाहिँ अनि हाम्रो करेसा बारीमा अनि यसो खुर्सानी अनि डल्ले सल्ले टिप्न लागेको देख्न सक्नुहुन्छ। अनि हामीले चाहिँ धेरै टिपेनौँ, थोरै थोरै। देखा त भाइ कति भएको छ। अनि यहाँ चाहिँ उसले टिपिरहेछ, अनि पोलिथिनमा छ धेरै, अनि यसभित्र छ। अनि यस्तो चाहिँ करेसा बारी हरियो छ है, अनि टिपिरहेछौँ। अनि यो चाहिँ के हो त? अनि यत्रो पातको हेर्नु त के हो?
पापडा।
पापडा। अनि टमाटर छ, अनि डल्ले खुर्सानी छ ठुल्ठुलो।
डल्ले खुर्सानी।
काल देखा घोगा छ, घोगा पनि लिनुपर्छ होला एक दुईवटा।
छ।
अनि हेर्नु न सनफ्लावर कस्तो दामी देख्यो यार। ल फ्याम, अब चाहिँ हामी जान्छौँ। धेरै टिप्दैनौँ, थोरै थोरै। यहाँ पनि रहेछ त है टिप्न, यहाँ पनि रहेछ टमाटर टिप।
म डल्ले खुर्सानी टिप्छु नि।
अनि यो चाहिँ म तातो पानी लग्न लागेको, अनि किनकि तातो पानी खानुपर्छ नि त, हाम्रो घरमा खानुपर्छ, त्यही भएर हल्का फल्का एक दुईवटा, म एक्लै छु नि त, अनि धेरै पनि लग्दैन, थोरै थोरै लग्छु।
यता। यता म डल्ले खुर्सानी टिप्छु।
ल अब निस्किनुपर्छ। अनि हेर्नु न डल्ले खुर्सानी कत्रो कत्रो छ, अनि धेरै त छैन, थोरै थोरै। यो पनि रहेछ, यो पनि लग्दै ल, ल हाल त्यसमा। ल ल यस्तो छ करेसा बारीमा पुरै के पनि छैन कि, घाँसै घाँस मात्रै छ। अनि म चाहिँ एक दुईवटा
एकचोटि।
ल
सानो है।
यो मकै चाहिँ कस्तो छ हौ, पाकेछ क्या हौ?
एउटा निकाल्नु तलबाट।
पाकेको छैन।
पाकेको।
ल फ्याम अब निस्किन्छौँ है। करेसा बारीमा थोरै थोरै यति टिपियो टमाटर र खुर्सानीहरू। अनि त मकैहरू फल्दै फल्दैन क्या, यसपालि ढिलो लगाउला नि त यो। आइज ल एकछिन जान्छौँ, त्यसपछि म फ्रेस भएको छैन, फ्रेस हुन्छु, त्यसमा निस्किनु पर्ला। जुत्ता सुत्ता त लगाएको छु, त्यसमा निस्किनु पर्ला। अहिले चाहिँ म पुगिसकेँ, पुगेर नि सुतेर एडिटिङ गर्दै बसिरहेको थिएँ कि फाइनली अहिले चाहिँ एडिटिङ सकिसक्यो। अनि अब चाहिँ तल जानुपर्ने हुन्छ, 6-7 बजिसक्यो, अब चाहिँ खानसान गर्नुपर्ने हुन्छ। अनि म चाहिँ माथिदेखि आउँदाखेरि मेरो ब्याट्री नै डाउन भइसकेको थियो, त्यसैले म चाहिँ भिडियो गर्नै नै पाइनँ। एक्कासी त्यहाँदेखि आएँ, त्यहाँ हल्का केही खानेकुराहरू ल्याएँ, त्यसमै आइहालेँ। अनि जात्राको माहौल लास्टै नै भइरहेको थियो त्यहाँ, वातावरण एकदमै क्राउड थियो त्यहाँ भनौँ, लास्टै नै क्राउड थियो। त्यसैले म धेरै नै बसिनँ, नत्र जात्रा सात्रा हेरेर म आउँछु भनेको थिएँ, भिडियो नै बनाउनु पाइएन, त्यसैले म चाहिँ सिधै आइहालेँ। त्यो अब चाहिँ खानसाना गर्छु। अनि मैले चाहिँ माथि हस्पिटलमा गएको थिएँ, हस्पिटलमा यो के हो अरे, यो टोपालिन सिएनको औषधि ल्याएर है, यो अनुहारको लागि बेस्ट हुन्छ है। यहाँ अनुहार मेरो कस्तो भएको छ नि त, धेरै भयो म अनुहारको लागि गर्दै आएको है, तर अहिलेसम्म यो डन्डीफोरहरू गएको नै छैन। तर यसपालि यो लगाए चाहिँ कस्तो हुन्छ, यो चाहिँ 2 हप्ता लगाउनुपर्छ। त्यही हो। अब चाहिँ घरमा पुगिसकेँ भनौँ, एकछिन तल जान्छु अनि खानसाना गर्नुपर्छ। अनि त्यस्तो माहौलमा केही पनि किन्न पाइएन, अनि मैले चाहिँ धेरै केही पनि ल्याएको छैन। एउटा चाहिँ यो पाउरोटी भन्छ होइन, अनि पाउरोटी ल्याएको छु। अनि अघि चाहिँ सुरुवात भइसक्यो यसको। अनि पाउरोटी, अनि त्यस्तो माहौलमा केही पनि किन्न पाइएन हो। म चाहिँ बजार झरेँ, झरिसकेपछि यस्तो क्राउडै यताउति दायाँ बायाँ धेरै हुनुहुन्थ्यो मान्छेहरू।
अनि कहीँ पनि हेरिनँ मैले, झ्याम्मै अटो समातेर यो किनेँ बाटोमा, बिच बाटोमा, अनि त्यहाँदेखि आइहालेँ। यो चाहिँ मलाई चाहिँ लास्ट मनपर्छ कि चियाको साथ है, चियाको चोप्दै खाँदै ला मजा आउँछ कि। त्यही हो, अब एकछिनमा नुहाउनु जान्छु होला। अब चाहिँ एकछिन फ्रेस हुन जानु पर्ला। अनि दाइहरू एकछिन नुहाउनु जान्छु भनिरहेको थिएँ, अनि एकछिन नुहाएर आउँछु। अब त्यही हो, भ्लग नि आजलाई यति नै हुन्छ। को कोले अन्तिमसम्म हेरिदिनु भयो, thank you so much for watching this video. Don't forget to the like and subscribe is the bell icon. Please guys, subscribe गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सानो मिठो कमेन्ट छोडिदिनु होला, छोडिदिनुहोस्, जे भन्नुहुन्छ भनिदिनुहोस्, गल्ती राम्रो नराम्रो सबै कमेन्टमा भनिदिनुहोस्। त्यो फ्याम, अब चाहिँ भ्लग नै दिनुहुन्छ। यति भन्दा आज म बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।